Hello and everyone guys, so once again तपाईँहरूलाई फेरि पनि स्वागत छ चङ्के भ्लगमा र आशा छ गाइस तपाईँहरू राम्रो हुन्छ भनेर र म पनि राम्रो। हेर्नुहोस् गाइस, यस्तो छ र भने गाइस, हिजो चाहिँ पानी परेर यहाँ पुरा रोड भिजिरहेको थियो र मौसम चिसो छ अहिले हो। 2 हप्तापछि चाहिँ पानी परेको अहिले यता फिलहाल। अन्त भने हिजो राति ड्युटीबाट आउँदा पनि पानीमा भिज्दै भिज्दै आयो, रनिङ गर्दै गर्दै कुद्दै कुद्दै आउनु पऱ्यो। डल्लै भिजेँ, भिजेर आएर लुगाफाटाहरू सबै भिजाएर राति अन्त बिहान धोएँ हो। अन्त भने गाइस, अहिले भर्खर म चाहिँ रनिङ सनिङ गरेर आएँ। रनिङ गरेर आएर चाहिँ बसिरहेको छु अहिले हो। बिहानै तपाईँको 7 बजी उठ्यो, 7 बजी उठेर रनिङ गरेर आएर एक्सर्साइजहरू गऱ्यो। Then after आएर फ्रेस सेस भयो, लुगाफाटाहरू धोएर चाहिँ सुकाइरहेको छु। अन्त भने गाइस त्यही हो, आज भने सन्डे। अन्त भने गाइस अघि आमालाई कल गरेको थिएँ, आज चाहिँ आमाहरू मालबजार जाँदैछ र मालबजारमा चाहिँ सामान लिनु। र हाम्रो चाहिँ गाइस अहिले उता मार्केट अहिले दसैँ तिहारले गर्दा एकदम बिजी छ र अब दसैँ तिहारमा त्यस्तै हुन्छ, सबैतिर मार्केटहरू बिजी नै हुन्छ। अन्त घरको एउटा सामान लिनु छ, त्यसले गर्दा चाहिँ आमालाई अघि फोन गरेको थिएँ। अन्त चाहिँ आमा आज लिनु जाँदैछ हो। अन्त भने गाइस त्यही हो। अन्त अहिले तपाईँको दसैँ तिहारले गर्दा अब हाम्रो बगानतिर कमान एरियातिर चाहिँ अहिले तपाईँको बोनसहरू दिनु लागेको छ। र अन्त मैले चाहिँ गाइस के भन्नाले हिजो चाहिँ मैले एउटा न्युजमा हेरेको थिएँ मोबाइलमै, र त्यो चाहिँ सायद सिलगढीको हो र दार्जिलिङको कुनै विषयमा होला। र हाम्रोतिर चाहिँ अहिले कमान एरियामा चाहिँ यति साह्रो प्रब्लम भइरहेछ नि गाइस। र अहिले बगानको हालत त्यस्तै छ र होइन, बगानहरू घरहरू त्यस्तो राम्रो छैन अहिले। बगानतिर अब कमानहरूको पत्तीहरू छैन क्या। अन्त अनि त्यसले गर्दा चाहिँ सालैपछि हाम्रोतिर चाहिँ बगानतिर बोनसहरू दिन्छ क्या, अब सालैभरि काम गरेपछि लेबरहरूले होइन। Then after अहिले चाहिँ के भएको छ भन्नाले यसपालि चाहिँ अलिक कम्ती नै रहेछ तपाईँको बोनस। पहिला पहिला 20%हरू दिँदै थियो, यसपालि अलिक कम्ती। अनि त्यही विषयमा चाहिँ सिलगढीमा कुन चाहिँ जग्गा चाहिँ एउटा लेबर हल कि कहाँनिर मिटिङ हुँदो रहेछ, त्यहाँनिर लफडा भएको रहेछ। अन्त त्यो कुरा मैले हेर्दै थिएँ कि अनि त्यही हो क्या गाइस, अब सालैभरि अब टी गार्डनमा बस्ने होइन, सबै आमा बाबाहरू जति पनि काम गर्नेहरू कति दुःख गरेर काम गरेर होइन, सालमा एकपल्ट त्यो दसैँ तिहारमा अब आफ्नो लुगाफाटा आफ्नो दसैँ तिहार मनाउनु एउटा खर्च त्यो पैसाहरू पाउँछ। त्यो पैसाको लागि पनि आजभोलि अहिलेको समयमा कति कुरो लडाइँ गर्नुपर्छ र पहिलाभन्दा धेरै कम्ती पाउँदैछ क्या। सोच्नुहोस् न, पहिला 20% पाउँथ्यो भने अहिले सायद त्योभन्दा कम्ती 9-10%। अब त्यतिमा चाहिँ के चाहिँ हुन्छ र भने गाइस अहिले चाहिँ म पानी लिनु जाँदैछु। म त्यो रनिङ गरेपछि चाहिँ डेली पानी पिउने बानी छ। अन्त अब यो बोतलमा पानी लिनु जाँदैछु तलतिर। हामी चाहिँ माथि थर्ड फ्लोरमा बस्छु हो। तल ओर्लिनु पनि हरेस लाग्छ, फेरि माथि चढ्नुपर्छ, तल माथि तल माथि हुँदै। अनि यता चाहिँ गाइस यो गर्ल्सहरूको रुम, यो चाहिँ तपाईँको फर्स्ट फ्लोर। अन्त तपाईँको ग्राउन्ड फ्लोरमा पनि केटाहरू बस्छ हो। अनि मौसम चाहिँ मजाको छ हो, गरम थियो हिजो अस्ति, अहिले चाहिँ पानी परेर चिसो। यहाँ चाहिँ यो गाइस हाम्रो भगवान्जीको दर्शन हुँदै बिहान बिहानै सेक्युरिटी दाइ यहाँ बस्छ। पानी लिनु आएको छु र त गाइस अहिले पानी पनि लिएँ हो, पानी पिउँदै जान्छु। यहाँ आएदेखि चाहिँ म पानी चाहिँ एकदम बेसी पिउँछु, किनभने गाइस पानी पिएको राम्रो पनि होइन। अब रनिङहरू गरेपछि त्यस्तो पसिना पनि निक्लिन्छ, दिनभरिमा 4-5वटा बोतलभन्दा बेसी पुर्छ पानी। अन्त भाइ भने गाइस त्यही हो, अब मेरो चाहिँ ड्युटी 4 बजी हो। अब 4 कहिले बज्ने त्यो पर्खिरहेको छु क्या। त्यो गाइस बिहानै छिटै उठ्यो भने पनि अब रनिङ सनिङ गऱ्यो भने पनि एटलिस्ट 7 बजी उठेर होइन 8 बजी बज्ला रनिङहरू गरेर। त्यहाँदेखि त्यसको आफ्टर चाहिँ अब सुत्नु त मिलेन हो, आफ्नो कामहरू गऱ्यो, लुगाफाटाहरू सबै धोयो, वाक्कै लाग्छ कि 4 कहिले बज्ने, त्यहाँदेखि त्यसपछि ड्युटी जाने हो। ड्युटी गएपछि अब भोकै हो, टाइमहरू एक्सपेन्ड भइहाल्छ। र हाम्रो कमले दाइ गुड मर्निङ।
कसको रुमबाट निक्लेको?
हँ, त्यो उहिले निकालेको
कसको रुमबाट निक्लेको? Yo, yo, yo. Good morning.
वृद्धले, उसको गाला चाहिँ अलिकति ठिक भएको छ अहिले, खोइ।
Yeah. Welcome to Changke Vlog. Yo.
देखाउ त अलिकति फुलेको, फुलिरहेछ नि अहिले पनि। बोलाएको छ डक्टरले होइन, कहिले जाने?
हँसाएर नै।
आम्मा, हँसाइ त फेरि सानो गोरो छ मान्छे, मभन्दा डबल गोरो छ फेरि। आम्मा, बडी चाहिँ फेरि।
अन्त भने गाइस त्यही हो। अन्त के भन्छ, अहिले चाहिँ म फिलहाल तपाईँको सेकेन्ड सिफ्ट ड्युटी जाँदैछु। पहिला भन्छ मर्निङ ड्युटी जान्थ्यो, मर्निङ ड्युटी जाँदा चाहिँ तपाईँको इभिनिङमा आएर रनिङहरू गर्नुहुन्थ्यो। अन्त अहिले चाहिँ तपाईँको सेकेन्ड सिफ्ट ड्युटीले गर्दा चाहिँ अहिले बानी भएको छैन बिहान उठ्नु साह्रो पर्छ। तर पनि 2-3 दिन चाहिँ लगातार उठिरहेको छु। उठेर बिहान उठ्यो, अनिन्द्रो हुँदै भए पनि रनिङ सनिङ गरेँ आएँ होइन। अनि फेरि त्यही आफ्नो कामसामहरू गऱ्यो। त्यही हो, दिन काट्नु साह्रो पर्छ। अन्त बेलुका 4 कहिले बज्ने हुन्छ क्या। अन्त अहिले 4 बजी ड्युटी जानुपर्छ क्या, त्यत्तिकै।
यो किन नसुकाएको?
कुन चाहिँ सुकाएको त त्यो तिमीले हिजो नउठाएर सबै भिजाएर यो गाइस हिजो धोएर राखेको थियो लुगा हो। मान्छे भित्र सुतेछ, पानी आएको पनि थाहा छैन उसलाई। यो फेरि हाम्रो रुमभित्र चाहिँ यस्तो छ कि एकदम बाहिरको आवाजहरू केही आउँदैन कि, ढापढिप हुन्छ। अब भित्र सुतेपछि चाहिँ अब दैलो बन्द गरेर पानी परेको पनि थाहा पाउँदैन, अब घाम लागेको पनि थाहा पाउँदैन, त्यस्तो भनौँ न। अन्त यो च्यादर चाहिँ हिजो मैले धोएर सुकाएको थियो। अन्त म ड्युटीमा थियो, अन्त मैले उसलाई भनेको थिएँ जाने बेला नै टिपिदिनु पानी पऱ्यो भन्ने चाहिँ थाहा पाएन रहेछ उसले। राति आएर फेरि हेरेको थियो भिजेको थियो कि। अन्त हाम्रो जुत्ताको कलेक्सन चाहिँ यस्तो छ। यो चाहिँ गाइस मेरो ड्युटी जाने जुत्ता हो, यो रनिङ गर्ने जुत्ता हो, उहाँ चाहिँ साथीको जुत्ता हो, यो अस्ति घुम्नु जाँदा लाउने जुत्ता। यहाँ चाहिँ मेरो कन्भर्स फाटिरहेको छ, फ्याँक्नुपर्ने होला अब। अन्त तपाईँहरूलाई चाहिँ म अलिकति टुर गराउँछु गाइस आज हाम्रो यहाँ रुमको। हाम्रो चाहिँ रुम यस्तो छ, उहाँ साथीको बेड, यहाँ चाहिँ मेरो बेड हो। अन्त उहाँ चाहिँ अहिले उठ्यो, उसको टाइम टेबल त्यही हो। अन्त हाम्रो डोयरहरू यता छ, यता हामीले लुगाफाटा कपडाहरू राख्छ होइन।
यो राख न त।
सुकाउनु?
सुकाउनु भनेको?
राख्नु। पर्ख न एकछिन, हल्का दिनु परेन। र गाइस अन्त अहिले चाहिँ उहाँ साथीले अब रुम सफा गर्नु आँटेको छ, उसको ड्युटी आज, अरू बेला म गर्छु, पालापिलो गर्छौँ हामी हो। अनि गाइस यो चाहिँ हाम्रो ग्लेन्सको पानीको बोतल हो, हेर्नुहोस् तपाईँहरूलाई म देखाउँछु। एकदम मिनरल वाटर हो तपाईँको, यो रोलिङ आउट सिन्स 1981 छ। बट यो बोतल मात्रै होइन, फेरि मैले पानी चाहिँ ल्याएको होइन, नभए मार्छ नि हो। खाली बोतल लिएर तलबाट पानी लिएर आएको। ड्युटी नहीं क्या अङ्कल?
नहीं, छुट्टी आज किया।
छुट्टी में?
तबीयत तबीयत ठीक नहीं है।
क्यों, तबीयत ठीक नहीं है? बुखार आ रहा है क्या? बारिश में भीगा होगा?
नहीं नहीं, इधर का मौसम अच्छा नहीं यार। कभी ठंडा तो ठंडी, सुबह सुबह जाता हूँ ना, ठंडी पकड़ लिया।
हाँ।
सुबह सुबह बहुत ठंडी होता है यार।
सुबह सुबह में ठंडा होता है?
हाँ, बहुत ठंडी होता है यार, इसलिए मेरे को पकड़ लिया, गर्म पानी खाने को पड़ा।
ठिकै ठिकै, दवा ववा खाइएगा। र भने गाइस अलिकति टुर गराउँछु तपाईँहरूलाई, हेर्नुहोस्। आमामा, यहाँ चाहिँ मैले अघि लुगा धोएर सुकेको, बिहान रनिङ गरेर आएर एउटा टी सर्ट, यो ब्ल्याक टी सर्ट हो, यता प्यान्ट छ। अन्त भने गाइस त्यही हामी चाहिँ थर्ड फ्लोरमा बस्छौँ र थर्ड फ्लोरको माथि चाहिँ यो टप चाहिँ यस्तो छ, टप फ्लोरको नजारा यस्तो छ, मजाले घाम लाग्दिन्छ। यहाँबाट चाहिँ भ्यूहरू यस्तो देख्छ, हेर्नुहोस् रुखपातहरूको। यो अर्को अपार्टमेन्ट हो गाइस। अन्त अझै तपाईँहरूलाई म माथि लाँदैछु म। यो चाहिँ गाइस स्टोर रुम हो, जति पनि हाम्रो रेस्टुरेन्टको सामानहरू जे पनि छ सबै यहीँ हुन्छ, पुरानोहरू। अन्त यस्तो चाहिँ मैला छ माथि, पहिला पहिलाहरू बस्नेहरूले त्यो आफ्नो बेडहरू फ्याँकेको, युज गरिसकेकोहरू, यता प्यान्टहरू कसको हो। अन्त भने गाइस यो चाहिँ दुईवटा सिन्टेक्स छ यहाँनिर हो। यो दुईवटा सिन्टेक्समा चाहिँ हाम्रो पानी स्टोर गर्छ, किनभने बेङ्गलोरमा चाहिँ पानीको चाहिँ प्रब्लम छ, यता चाहिँ पानी एकदमै साह्रो छ कि। अन्त यो डेली त्यो ट्याङ्कर आउँछ, त्यो ट्याङ्करले नै फिल गर्छ। अन्त पानी पिउने पानी पनि छ, अन्त आरओ छ तल, मिनरल वाटरहरू हामीले जहाँबाट अहिले मैले पानी लिएर आएँ त्यहीँबाट पानी भर्छु। यो चाहिँ माथिको तपाईँको त्यो मिनरल वाटरको लागि हो, पिउने पानीको लागि। यो दुईवटा चाहिँ हाम्रो त्यो बाथरुमतिर टोइलेटतिर सबै रुममा सप्लाई हुन्छ। अन्त भने गाइस त्यो उतापट्टिको चाहिँ तपाईँको ग्लेन्सको रुम हो र हाम्रो यता गेट्सबीपट्टिको। र साथै म चाहिँ के भन्छु भन्नाले म चाहिँ गाइस अहिले गेट्सबीको रुममा बस्छु, किनभने स्टार्टिङ जब म काम गर्थेँ यहाँनिर त्यतिखेर तपाईँको एक महिना जस्तो मैले गेट्सबीमा काम गरेँ। अनि त्यसपछि सँगै साथीभाइहरू रुममा हामी 4-5 जना थियो। अन्त then after एक महिनापछि मलाई सिफ्ट गर्यो ग्लेन्सपट्टि होइन, जहाँनिर क्याफे छ। अन्त भने गाइस त्यही हो, अब ड्युटी त सिफ्ट भयो तर रुम चाहिँ सिफ्ट हुनु मन लागेन, किन अब त्यहीँ बस्ने बानी होइन। तर मलाई फेरि आदत पनि छैन, अब यतादेखि उता रुमहरू साऱ्यो भने निन्द्रा पनि लाग्दैन के, बेडहरू सार्ने बानी पनि छैन। अन्त अहिले चाहिँ साथी र म होइन दुईजना मात्र छु। पहिला चाहिँ हामी 6-7 जनाभन्दा बेसी थियो, अन्त सबैजना गयो घर हो, को कता गयो के के गयो। अनि उहाँ साथीले लुगा निकालेछ। ओ सुकाउनु के हो यसलाई? हाँ कमले यसलाई सुकाउनु कहाँ बाहिर तिमी मैलामा राखेको। अब चाहिँ यहाँ पोछा लाउनु आँटेको छु। के हो
पकडा भन्दा होला।
पोछा लाउने? ल है साथीको काम हेर्दैन। चाहिँ हाम्रो साथीहरू अस्ति के भन्छ तपाईँको अस्ति यहाँबाट जाने साथीहरू चाहिँ घर पुगेछ अरे। हिजो मलाई फोन गरेको थियो, कुरा कहीँ भयो राम्रोसँगले नै। गाउँमा चाहिँ एकदम पग्ला गरम छ अरे के, पग्ला अब यस्तो डरलाग्दो गरम छ अरे। अब अहिले तपाईँको दसैँ आउने बेला भइसक्यो होइन। पहिला पहिला चाहिँ आमाहरूले भन्थ्यो दसैँ छेउछाउतिर चाहिँ जाडो जाडो हुन्थ्यो हो, तर यसपालि चाहिँ जहाँसम्म लाग्छ तपाईँको तिहार छेउछाउ पुग्दा चाहिँ जाडो हुने रहेछ। गरम चाहिँ डरलाग्दो छ अरे हो। अनि त्यो भएर आमाहरूलाई पनि कामहरू जानु साह्रो पर्छ यताउति होइन। अन्त भने गाइज त्यही हो गाइज, म चाहिँ के भन्न चाहन्छु भनेर बगान घरको परिस्थितिहरू चाहिँ अहिले हाम्रो एकदम यो ठिक छैन कि। अब अहिले तपाईँको पैसाहरू राम्रो छैन, बोनसहरूमा पनि खोइ यस्तो हुँदैछ के हुँदैछ भन्छ। अन्त भन्नाले गाइज म चाहिँ के भन्न चाहन्छु भन्नाले त्यो हो कि अन्त अहिलेको समयमा चाहिँ जति पनि हाम्रो कमान एरियामा केटाकेटीहरू जति पनि साथीभाइहरू छ, म आफू पनि भन्छु र सबैको घरमा चाहिँ एक एकवटा गभर्मेन्ट सर्भिस हुनु चाहिँ एकदम मोस्टली छ। किनभनेले अब बगानको भरमा बसेर भएन, अनि जसरी प्राइभेट सेक्टरतिर काम गरेर पनि कुनै भरोसै भएन, किनभने प्राइभेट कम्पनीहरू कहिले बन्द हुन्छ के हुन्छ होइन किन। तर गभर्मेन्ट सर्भिस हुने चाहिँ एउटा तपाईँको एकदम राम्रो हो नि त, लाइफ सिक्योर हुन्छ। त्यसले आफू खुसी नभए पनि आफ्नो फ्यामिलीको लागि होइन, आफ्नो आमा बाउको लागि चाहिँ ढुक्क हुन्छ। अन्त त्यही भएर के गाइज चाहिँ म चाहिँ अहिलेसम्म पनि ट्राई गरिरहेको छु र कोसिस पनि गर्दैछु र अब आउँदो बिचमा भर्तीहरू हुनेवाला छ र त्यसको लागि पनि प्रिपेयर पनि गर्दैछु र तपाईँहरू पनि तयारीहरू गर्दै बस्नुहोस् के, कतै न कतै होइन पढालेखा छ भने तपाईँहरू पनि एउटा क्वालिफिकेसन अनुसार ट्राई गऱ्यो भने कतै न कतै जब लाग्यो आफ्नो परिवारको लागि ढुक्कै हुन्छ क्या। अन्त त्यही भएर गाइज म बेङ्गलोर आउनेको कारण चाहिँ यो हो कि पहिला चाहिँ म घरमै थिएँ बिचमा होइन। अन्त मेरो आमा बाबु पनि एउटा टी गार्डन वर्कर नै थिए, अहिले रिटायर भयो, अहिले आमा बाबाहरूले पेन्सनहरू पाउनुहुन्छ। त्यहाँदेखि अहिले पनि मेरो आमा बाबाहरू बगानतिर काम गर्छ होइन। तर त्यो कुरोहरू सोच्दा दुःख लाग्छ कि अब नगर्नु नजानु भन्नु पनि भएन होइन, किन मैले कमाएर दिनु सकेको थिइनँ त्यति बेला। अन्त अहिले भने चाहिँ साथीभाइ अहिले चाहिँ म फिलहालमा बेङ्गलोर आएको छु। यहाँ आएर चाहिँ कतिवटा चिजहरू चाहिँ मैले आफूले नै अहिले सेटल गरेँ कि आफूले पनि खाने होइन, कति कुरोहरू जाने। अन्त स्टार्टिङमा आउँदा चाहिँ मलाई धेरै प्रब्लम थियो। आउँदाखेरि चाहिँ अब म के गर्नु कसो गर्नु होइन, अब ड्युटी टाइम टेबल थाहा थिएन। तर मलाई माइन्डमा चाहिँ यो थियो कि कता न कता सर्भिस चाहिँ मलाई गर्नै छ एउटा गभर्मेन्ट सर्भिस भनेर। अनि त्यसको लागि रुटिन मिलाउनु सकेको थिइनँ। अन्त एक महिना दुई महिना अहिले 3 महिना भयो। अहिले चाहिँ फिलहाल गाइस अब ड्युटी टाइम टेबल पनि राम्रो मिल्यो होइन, सबैसँग चिनाजानी छ र त्यही हो। त्यसले गर्दा चाहिँ अहिले म आफ्नो ड्युटी गरेर आएपछि रनिङहरू पनि गर्छु, प्र्याक्टिसहरू गर्छु, अलिअलि मोबाइलमा पढाइहरू पनि गर्छु होइन। कता न कता गाइस अब बिचमा अपर्च्युनिटी पाएको बेला गभर्मेन्ट सर्भिसको लागि म ट्राई गर्छु र त्यसरी नै तपाईँहरू पनि ट्राई गर्नुहोस् गाइस, कता न कतै हुन्छ क्या। अन्त अब यता बेङ्गलोर बाहिर देश बसेर पनि कति साँच्चै गर्नु, आफ्नो आमा बाउसँग त बस्नु पऱ्यो। र अब हामी यहाँनिर जहाँ छ यो यहाँनिर चाहिँ के छ भन्नाले यतातिर बसेर चाहिँ अब एउटा जुन चाहिँ एस्पेक्ट स्यालेरी छ त्यसले चाहिँ आफ्नो जहाँसम्म फ्यामिलीले चाहिँ अब पुरापुरी पुऱ्याउन सक्दैन, आफूलाई लाउनु खानु आमा बाउलाई घर परिवारमा अलिअलि दिनु मात्रै क्या। अनि त्यही सबैलाई म भन्छु ट्राई पनि गर्दै गर्नु। अन्त म पनि त्यही हो गाइस, यहाँ काम पनि गर्छु, यताउति आफ्नो करियरको लागि ट्राई पनि गर्दैछु हो। अलिक ढुक्क लाग्छ अलिकति भए पनि, तपाईँहरू पनि त्यस्तै गर्नुहोस् के गाइस। काम चाहिँ देखाउँछ है गाइस, घर चाहिँ हुन्छ यहाँ चाहिँ के। र अलराइट गाइस, अहिले भने चाहिँ हामी दुध गरम गर्नु जाँदैछु। अब साथीले चाहिँ अब दुध खानु छ अरे, तातो चिज खानु अरे नि त डक्टरले। कहाँ अन्त त्यहाँनिर तिमीलाई अब कसरी भनेर म तिमी जान्छ कि जान्दैन भनेर जाउँ।
मलाई त्यही बेला दिएर अन्त के भयो
म चाहिँ के गर्छ हौ फेरि,
अरे
हातमा चाहिँ दुईवटा दुध छ, त्यो दुध चाहिँ अब गरम गरेर खानेछ,
भरे के के लेखेर जिउ जिउ लेखेर प्लाट भएर लल्ला फेरि हो।
प्लाटै हुन्छ नि त्यो। 20,000मा त्यो
छिटो मान्छे छैन
40,000को फोन अरे गाइस, बबाल छ तर क्यामेरा चाहिँ। यही साथीको फोनबाट त भ्लग बनाउँदैछु र आफ्नो फोनको हालत त त्यस्तै छ, के गर्नु त अब। हवस् देखाउँदिनँ। हेर्नुहोस् गाइस आफ्नो फोनको हालत त्यस्तो छ हो।
माथि हो कि यहाँ हो?
यता यता यहीँनिर। ल त साथीभाइ हामी चाहिँ दुध गरम गर्न आएको छु। उनीहरूलाई चाहिँ दुध खाने अरे। ल त गाइस यहाँ चाहिँ एकदम काण्ड भयो क्या, दही दुध भनेर तताएको त दही पो रहेछ।
के
तिमीले त ल्याउनु परेको थियो अन्त, यहाँ हालेको छु मैले, खै दुध भनेको दही पो रहेछ।
दुध हो है।
अन्त दही जस्तो निक्ल्यो त अन्त,
के चाहिँ खराब चाहिँ भएको होला।
हिजो भर्खर ल्याएको तिमीले, अन्त कहाँ बिग्रिन्छ एक रात फ्रिजमा नहालेर बिग्रेको ल।
टोनिट मिल्क अरे, टोनिट मिल्क।
दुध भनेर दही पो निक्ल्यो।
होइन, दुधै हो त, तर दही भएको होला यो।
दही भएको।
कसले भन्यो केटीको रुम?
त्यो केटीको रुम त, हाम्रो रुम त माथि हो नि। हाम्रो थर्ड फ्लोरमा होइन कि, हामी चाहिँ फर्स्ट फ्लोरमा।
यो त फोर्थ फ्लोरमा पो हो।
हँ?
यो त फोर्थमा पो हो।
कहाँ हो? होइन नि। त्यही हो गाइस, दुध गरम गर्न आएको थियो, दुध त दही पो भएछ। अब त्यो दुध त्यतै, बोतल कहाँ राखेको तिमीले दुधको? त्यहीँ छोडिदियो?
यो बोतल हुनु त खाली बोतल छ।
त्यही डस्टबिनमा हालिदियो।
डस्टबिन हो त, लुक न।
त्यो त्यतिको फ्याँक्नु ठिक लाग्दैन नि त फेरि। अब हामी फेरि रुमतर्फ लाग्दैछौँ। अब रुममा गएर रेस्ट गर्नेछौँ र बेलुका अब 4 बजे निक्लिनेछौँ। अब धुम्म भयो, फेरि पानी पर्ला जस्तो भयो। वाक्कै लाग्छ सिँढी चढ्दा चढ्दा। Switch it off and save electricity हो हाम्रो साथीलाई। र त साथीभाइ, अब रुमसुम सफा गर्दैछौँ हामी हो। हामी के भनौँ साथीले, अब लुगाहरू भित्र हाल्नुपर्ने छ, अनि त्यहाँदेखि अब ड्युटी जाँदा भेट्नुपर्ने छ तपाईँहरूलाई। चेकआउट बनिरहनुहोस् चङ्की भ्लगमा र फलो गरिदिनु प्लिज, फलो, लाइक, सेयर।